नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ लोकल इन्टरटेनमेन्ट। आज तपाईहरूलाई म एउटा आफ्नै गाउँठाउँतिरको लोकल परिवेशको बारेमा अवगत गराउने जमर्को गर्नेछु, जहाँ आफ्नै प्रकारको विचित्रै वातावरण छ र यस्तै यस्तै लोकल गतिविधि लिएर तपाईहरू समक्ष आइसकेको छु।
तँ यता पो आइज अहिले। अब घुमाउँछ न फेरि है।
कृपया आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन फिटिक्कै नबिर्सिनुहोला अनि लाइक, कमेन्ट, सेयरको कमी नहोस्।
फुर्के फुर्के काले लाठी लान है, लाठी लान पारि बजाले ले खुट्टामा तल खुट्टा जाला है।
यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। सब्सक्राइब गरिसकेपछि नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोला, किनकि तपाईहरूसँग मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो हालेपछि तपाईकोमा नोटिफिकेसन आउनेछ र तपाईले मेरो
अब यता म पाइ यहाँ यता पे भने
प्रत्येक भिडियो हेर्न सक्नुहुनेछ। कृपया आजको भिडियोमा हामीले हाम्रो गाउँघरतिरको दृश्य कैद गर्ने जमर्को गरिरहेको छु।
जोत्छ अरे अलि। ए त्यो लाठी लान्छ अरे है, तल बजा बजा। हेर तिमी पाइबाट डाग तल, तिमी पाइबाट डाग हो, त्यताबाट र सजिलै समात्छ क्या यसले।
यसरी हाम्रो खेतबारीहरू जोत्ने गरिन्छ।
यतै
यी बाबुले हेर्नु त, सानो बाबु छन् अनि उनी जोत्ने कोसिस गरिरहेका छन्।
हो।
हुन त उनीबाट खासै जोत्न हुँदैन, सक्दैनन् उनी, किनकि सानै छन्, तर पनि प्र्याक्टिस गरिरहेका छन्।
औ कहिले कोदालो लिएर म
हो, हामी गाउँ र गाउँका मान्छेहरू यसरी नै जीविकोपार्जन गर्छौँ। बिहान घरतिर जान्छौँ, बेलुका घरतिर जान्छौँ त बिहान गोठतिर आउँछौँ।
हजुर
यो हाम्रो प्राय मान्छेहरूको दिनचर्या हो। यी बाबु पनि अब घरबाट गोठतिर जाँदैछन्।
हो कि
गोठमा चौपाए वस्तुभाउहरू पाल्ने गरिन्छ, जस्तै कुखुरा, बाख्रा, गोरु, भैँसी, भेडा अनि राँगाहरू लगायत बाख्राहरू पाल्ने गरिन्छ।
नलौटे हो।
हेर्नु त कसरी हिँडिरहेका छन्,
के के भन्ने मान्छे अब अलिक कुनाबाट हिँडेको है।
यिनी हिँड्दैछन्। अब नजिकै एउटा देउराली भन्ज्याङ झाँक्रीको पूजा गर्ने ठाउँ देखिन्छ। हेर्नुहोस् त, नमस्ते गरिरहेका छन् र पाती फालिरहेका छन्। पहिले यहाँ एकदमै वन झाँक्री थिए अरे, त्यसको तल एकदम शक्तिशाली भन्ने किंवदन्ती छ।
हजुर
र यी भाइले पनि, यी बाबुले नमस्ते गर्छन् र पाती फाल्ने गर्छन्।
झाँक्री बुढी बाजेले राम्रै निको गरिदिनु, रक्षा गर्नु भन,
हेर्नुहोस् त, पाती फालिराखेका छन्। पक्कै पनि कस्तो संस्कार छ कि हाम्रो है, हाम्रो संस्कार अनि संस्कृति कति अनुशासित।
नमस्ते गरेर पो छोड्ने अरे।
हेर्नुहोस् त, नमस्ते गर्छन्।
जाऊँ हिँड यता यता
हो, ध्वजा बानिएको छ रुखमा, अनि त्यसपछि यिनी हिँड्छन् अगाडि आफ्नो गन्तव्यतिर।
अहिले उहाँबाट है कुनाबाट होला है क्या।
हामी गाउँका मान्छेहरू यसरी प्र्याक्टिस गर्दै आएका हुन्छौँ, त्यसैले खासै असर पर्दैन हामीलाई। फिजिकल एक्टिभिटीमा त्यति गाह्रो हुँदैन। हेर्नुहोस् त कति सहजै हिँड्छन्। यो देख्दाखेरि यस्तो देखिए पनि साह्रै कठिन बाटो छ यो। सिँढीहरू अग्ला अग्ला सिँढीहरू छन्, धेरै ओह्रालो बाटो छ। साँझ आउँदाखेरि उकालो हुन्छ। कस्तो अवस्था छ हाम्रो, हेर्नुहोस् त कति सुन्दर मनोरम दृश्य। टाढा टाढा क्षितिजहरू पनि देखिन्छन्। यो बिजुलीको पोलनेर मान्छे बसिरहेका छन् र अब हाम्रो बाबु हाम्रो फुपूको घरमा पुगे। यो हाम्रो फुपूको घर हो र गाउँले घरहरू यस्तै हुने गर्दछन्। तपाईँहरूले पनि तपाईँहरूतिर कस्ता घरहरू हुन्छन्, हाम्रोतिर ढुङ्गो अनि माटोको घरहरू बनाउने गरिन्छ।
धेरै मजबुत हुन्छन्। कमसेकम 50-60 वर्षसम्म टिक्छन् यी घरहरू। प्राकृतिक प्रकोपले केही गरेन भने। अनि घरका वरिपरि हेर्नुहोस् त कति मनोरम दृश्य छ, हराभरा जताततै मकैका बारीहरू अनि सिमी सस्ता अनि लहरे दाल तरकारीका झारीहरू छन्। घर भर्खर भर्खर बनाएकोले सबै कामहरू सकिएको छैन। लिपपोत लिपघसहरू अझै पनि बाँकी छ। पक्कै पनि हामी यस्तो संस्कारबाट र यस्तो संस्कृति अनि यस्तो ठाउँबाट आएका हौँ। सम्पूर्णलाई अवगत होस्। हामीलाई गगनचुम्बी महलहरू चाहिँदैन, झुपुडीहरू नै हाम्रो लागि प्यारो हुने गर्दछ। जहाँ गए पनि त्यही ठाउँको माया लाग्छ। यही हरिया वन जङ्गलहरू झलझल्ती मनमा र मस्तिष्कमा आउने गर्दछन्।
ट्याकिस
केही छैन त्यहाँ, दुःख धेरै छ, तर पनि यो मनले त्यसो भन्दैन। त्यही ठाउँ त्यही गाउँ नै धेरै धेरै प्यारो लाग्ने गर्दछ। हो, त्यसैले हामी त्यही गाउँलाई सम्झिन्छौँ, त्यही हाम्रो ठाउँलाई सम्झिन्छौँ। बाबु वरपर गरिराखेका छन्। भारतली भनिन्छ हाम्रो गाउँले भाषामा यसलाई, भारतलीमा र भित्र गइसके।
आउट रे निक्ले छिटो।
अब
रातको रोटा हो।
यस्तो यस्तो घरहरू हुन्छ हाम्रोतिर।
बिलु चुल्हातिर नलैजाऊ क्या।
तपाईँहरूलाई यो घर कस्तो लाग्यो? कृपया आफ्नो खबर कमेन्ट बक्समा हालिहाल्नुहोस्,
अनुपम ए अनु उडा नजटा
किनकि यस्तो रोचक दृश्य तपाईँहरूकोतिर पनि हुनसक्छ। यो हाम्रोतिरको एउटा जानकारी मात्रै मैले तपाईँहरूलाई दिएको।
होइन फोटो खिच्दाबाट खिची खिची गर्दा आओ छिटो रे।
हेर्नुहोस् त कति प्राकृतिक चिजहरू छन् यहाँ। आधुनिकता अनि विकास र प्रवृत्तिले त्यति धेरै नछोए पनि हामीलाई प्रकृतिले भने कहिल्यै पनि ओझेलमा पारेको छैन। प्रकृतिका चाहिँ हामी धनी छौँ।
आले बुइरा आएर नाच
यति हराभरा सुन्दर अनि मनोरम दृश्यहरूले हामीलाई घेरिराखेको छ।
दे नाच
त्यसैले हामी धेरै धनी छौँ प्रकृतिको।
पहिला कहिले
अब बाबु गोठमा पुगे।
खान्देल खान्देल
अब बाख्राले पानी खुवाउँदैछन्। धेरै मेहनती छन् यिनी बाबु। यताउता हिँडिराखेका छन्, काम धेरै गर्छन्।
खान्देल क्या
सानो छन् तर आफूले गर्न सक्ने कामहरू सबै गर्छन्। बाख्राले पानी खुवाइराखेका छन्। अब लिएर फेरि जान्छन् उनी। यो हाम्रो गोठ हो।
थोत्ताल्ने भो
उतातिर भैँसी गोरुहरू बाँधिन्छ भने यतातिर मान्छेहरू बस्छन् गोठमा। घर यहाँभन्दा अलि टाढा छ, बेलुका 1 घन्टा जति लाग्छ पैदल जाँदाखेरि। यहाँ हल्का देखिन्छ माछा मार्ने कोर्को भन्छ। हेर्नुहोस् त यो बाख्रो, बाख्रो पनि सानो सानो छ, अलिक कमजोर कमजोर छ, बुढो बाख्रो हो। यस्तो मनोरम दृश्यहरू छ। पक्कै पनि पुरा हेरिदिनु होला यो भिडियो।
मर्नै लागेन।
सम्पूर्णलाई अपेक्षा गर्न चाहन्छु। र आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यसरी जोतिराखेका छन्। पक्कै पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। र फेरि पनि म भन्न चाहन्छु, हाम्रो च्यानललाई कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हाम्रो आमा हुनुहुन्छ उहाँ, हाम्रो त्यो मेरो सानो सानो फुच्चे चाहिँ मेरो छोरा हो, अनि ऊ जोत्ने चाहिँ भाइ अङ्कलको छोरा। यसरी जोतिन्छ हाम्रोतिर। हेर्नु त, यो फुच्चे फुर्तिलो भएर दौडिएर लाग्छ, यस्तो अवस्था छ। त्यसैले सम्पूर्ण साथीहरूलाई आजको भिडियो पुरा हेरिदिनु होला र हाम्रो च्यानललाई फलो गर्न नबिर्सिनु होला।
चाहन्छु। हेर्नुस् त कति मनोरम दृश्यहरू छन्। यी गोरुहरू बिचरा काम गरिरहेका छन्। हरेक जीव जन्तुहरू हाम्रोतिरका धेरै मेहनती हुन्छन्। मान्छेदेखि लिएर सबै चिजहरू मेहनत हुन्छन्। यो भिडियो पुरा हेरिदिनु होला। धन्यवाद।
आए तपाईँ मोबाइल।
भिडियो समाप्त भयो। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजको लागि हवस् त, नमस्ते।